नमस्कार, म ऐशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी गणित विषय अन्तर्गत construction of parallel lines, perpendicular lines र कन्स्ट्रक्सन अफ डिफरेन्ट एंगल्स बारेमा पढ्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी रेखाहरू र कोणहरू अन्तर्गत सेट स्क्वायरको प्रयोग गरी समानान्तर र लम्ब रेखाहरूको रचना, कम्पासको प्रयोग गरी रेखाखण्डको लम्बार्धको रचना र कोणको अर्धको रचना एवं कोणहरूको रचना बारेमा छलफल गर्नेछौँ। अब लाग्छौँ हामी सेट स्क्वायरको प्रयोग गरी समानान्तर र लम्ब रेखाहरूको रचना बारेमा छलफल गर्न।
हामीलाई दिएका सेट स्क्वायरहरू, यो सेट स्क्वायर चाहिँ 60 डिग्री र 30 डिग्री भएको यो सेट स्क्वायर भने यो सेट स्क्वायर चाहिँ 90 डिग्री, 45 डिग्री र 45 डिग्री भएको सेट स्क्वायर हो। अब हामी सेट स्क्वायरको प्रयोग गरी समानान्तर र लम्ब रेखाहरूको रचना गर्दछौँ।
अभ्यास अन्तर्गत हाम्रो प्रश्न रहेको छ, सेट स्क्वायरको प्रयोग गरी दिएका सिधा रेखाखण्डसँग समानान्तर हुने रेखाखण्ड खिच्नुहोस्।
मानौ हामीलाई लाइन एबी दिएको छ। यो हामीलाई दिएको लाइन एबी भयो, ए र बी। यो लाइनसँग प्यारलल हुने अर्को लाइन बनाउनु पर्यो भने सेट स्क्वायरले कसरी बनाउने त? यो लाइनसँग बराबर हुने गरी सेट स्क्वायरलाई हामीले मिलाउनु पर्दछ। हामीले लाइन एबीसँग बराबर हुने गरी यो सेट स्क्वायरलाई राख्यौँ। त्यसपछि यो सेट स्क्वायर हाम्रो 45 डिग्रीको सेट स्क्वायर हो। अब यो सेट स्क्वायरलाई यहाँ राखिसकेपछि 30 डिग्रीको सेट स्क्वायरलाई अब हामी यहाँ मिलाउनु पर्दछ। यो सेट स्क्वायरसँग यसरी मिलाउनु पर्दछ र मिलाइसकेपछि अब हामी दिएको लाइन एबीसँग भएका अरू प्यारलल लाइनहरू बनाउन सक्छौँ। सो यो सेट स्क्वायरलाई मैले तल राखेँ भने अब हाम्रो दिएको यो लाइन, मानौ यो लाइनलाई मैले PQ लेखेँ भने यो लाइन PQ एबीसँग प्यारलल हुन्छ। त्यसै गरी सेट स्क्वायरलाई मैले तल राखेँ भने फेरि म अर्को पनि प्यारलल लाइन बनाउन सक्छु। यसै गरी माथि लगेँ भने माथि पनि प्यारलल लाइन बनिन्छ। यही प्रोसेसले हामीले दिएको लाइन एबीको प्यारलल लाइन सेट स्क्वायरको प्रयोग गरी बनाउन सक्दछौँ। सर्वप्रथम 45 डिग्रीको सेट स्क्वायरलाई दिएको लाइनसँग मिलाएर राख्नु पर्दछ। मिलाएर राखिसकेपछि त्यसपछि 30 डिग्रीको सेट स्क्वायरलाई 45 डिग्रीको सेट स्क्वायरसँग मिलाएर राख्ने। त्यसपछि हामीलाई चाहिएको जति प्यारलल लाइनहरू यसरी तल सार्दै यो सेट स्क्वायरलाई फिक्स राखेर बनाउनु पर्दछ।
अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, सेट स्क्वायरको प्रयोग गरी दिएका सिधा रेखाखण्डसँग लम्ब हुने रेखाखण्ड खिच्नुहोस्। हामीलाई दिएको रेखाखण्ड छ एबी। अब एबीसँग पर्पेन्डिकुलर हुने लाइन हामीले बनाउनु पर्ने रहेको छ।
सो पर्पेन्डिकुलर लाइन बनाउनको लागि सर्वप्रथम हामी सेट स्क्वायर लिन्छौँ। सेट स्क्वायर हामीले 45 डिग्रीवाला सेट स्क्वायर लिने, लाइनसँग मिलाएर राख्ने। सो यो सेट स्क्वायर 45 डिग्रीको हामीले लाइनसँग मिलाएर राख्यौँ। अब हामीलाई 90 डिग्री बनाउनको लागि, लम्ब रेखा बनाउनको लागि हामीसँग भएको अर्को सेट स्क्वायरलाई हामीले पर्पेन्डिकुलर 90 डिग्री बन्ने गरी राख्नुपर्छ। यो हाम्रो 45 डिग्रीको सेट स्क्वायर हो, अर्को हाम्रो 30 डिग्रीको सेट स्क्वायर हो। सो हामी 30 डिग्रीको ठाउँमा 45 र 45 डिग्रीको ठाउँमा 30 डिग्रीको सेट स्क्वायर राखेर पनि लम्ब रेखा बनाउन सक्छौँ। सो now यहाँबाट स्ट्रेट लाइन तान्ने। मानौ यो लाइन हाम्रो CD रहेको छ भनेपछि AB is perpendicular to line CD। So AB को पर्पेन्डिकुलर लाइन के हो त? CD। So हामी लेख्न सक्छौँ AB is perpendicular to CD। यही प्रोसेस प्रयोग गरेर हामीले दिएका सिधा रेखाखण्डसँग लम्ब हुने रेखाखण्ड खिच्न सक्छौँ। हामीलाई अर्को पर्पेन्डिकुलर लाइन चाहियो भने हामी फेरि दिएको लाइनसँग सेट स्क्वायर राख्ने र सेट स्क्वायर यसरी मिलाएर राखेर सिधा लाइन बनायो भने अर्को पर्पेन्डिकुलर लाइन बन्दछ।
हाम्रो प्रश्न नम्बर 3 रहेको छ, कम्पासको प्रयोग गरी दिएको रेखाखण्डको लम्बार्धको रचना गर्नुहोस्। अब हामीले दिएको रेखाखण्डको लम्बार्धको रचना गर्नुको अर्थ के हो त? Perpendicular bisector of a given line segment. यो दिएको लाइनको हामीले पर्पेन्डिकुलर बाइसेक्टर बनाउनु पर्दछ। सो पर्पेन्डिकुलर बाइसेक्टर बनाउनको लागि हामीले कम्पासको प्रयोग गर्छौँ र बाइसेक्टरको अर्थ के हो त? दिएको लाइनलाई हामीले इक्वल दुई पार्टमा डिभाइड गर्नुपर्छ। यसको हामीले मिड पोइन्ट निकाल्नुपर्छ र मिड पोइन्ट बिचको पोइन्टमा हामीले 90 डिग्री बनाउनुपर्छ। 90 डिग्री भनेको पर्पेन्डिकुलर बनाउनुपर्छ। सो यसलाई कसरी गर्ने त? Let's see.
सर्वप्रथम हामीले दिएको लाइन एबीमा हाम्रो कम्पासको प्रयोग गरी यो दिएको लाइनको मोर देन हाफ पार्टसम्म हामीले आर्क लिनुपर्छ। सो मोर देन हाफ भनेको समथिङ यति बनाउन सकिन्छ। दिएको लाइन एबीबाट हामीले आर्क लिनको लागि मोर देन हाफ आर्क, चाप चाहिँ मोर देन हाफ लिने, आधीभन्दा बढी। सो हामी बीबाट एउटा आर्क तल बनाउनु पर्दछ, त्यसै गरी एउटा आर्क माथि बनाउनु पर्दछ। हामीले बीबाट बनाइसकेपछि त्यसै गरी त्यही आर्कलाई चेन्ज नगरिकन, चापलाई चेन्ज नगरिकन हामी एबाट पनि एउटा आर्क बनाउन सक्छौँ। त्यसै गरी तल र माथि दुवैतिर आर्क बनाउने। बनाइसकेपछि अब स्केलको प्रयोग गरी यो दुईटै जहाँ टच भएका छन् दुईटा आर्कहरू, त्यहाँबाट हामीले स्ट्रेट लाइन बनाउनु पर्दछ। दुईटै इन्टरसेक्ट भएको आर्कहरूलाई छुने गरी हामीले एउटा आर्क बनाउनु पर्दछ। सो यही लाइनलाई चाहिँ, यो भएको यहाँ भएको लाइनलाई चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर भनेर भनिन्छ। यसको लागि हामीले के गर्यौँ त, सर्वप्रथम दिएको लाइनबाट पोइन्ट बीबाट हामीले मोर देन हाफ, हाफभन्दा धेरै, यो दिएको लाइनको हाफभन्दा धेरै तल एउटा आर्क लिने, त्यसै गरी माथि एउटा आर्क लिने, त्यसै गरी पोइन्ट एबाट पनि मोर देन हाफ आर्क, अघिको आर्कलाई चेन्ज नगरिकन माथि एउटा आर्क लिने, त्यसै गरी तल एउटा आर्क लिने र यी जोइन भएका पोइन्टहरू यहाँ र यहाँ छुने गरी एउटा स्ट्रेट लाइन बनाउने र यही लाइनलाई के भनिन्छ, पर्पेन्डिकुलर बाइसेक्टर। भन्नुको अर्थ यो एबी लाइनको यहाँ दिएको यो पोइन्ट चाहिँ मानौ यसलाई मैले एम माने भने ए र एमको र एम र बीको भ्यालु के हुन्छ, बराबर हुन्छ।
हाम्रो प्रश्न नम्बर 4 रहेको छ, कम्पासको प्रयोग गरी दिएका कोणहरूको अर्धक खिच्नुहोस्। अर्धक भनेको के हो त, बाइसेक्ट। हामीले दिएको एङ्गललाई बाइसेक्ट गर्नुको अर्थ के हो त, मानौ हामीलाई दिएको एङ्गल 60 डिग्री छ भने 60 डिग्रीलाई बाइसेक्ट गर्नु भनेको 60लाई 2 इक्वल पार्ट्समा डिभाइड गर्नु। भन्नुको अर्थ 60 divided by 2 will be how much, 30 degree. भनेपछि हामीले 30 डिग्री 30 डिग्री बनाउनु पर्ने रहेको छ। मानौ हामीलाई दिएको एङ्गल 80 डिग्री छ भने 80 डिग्रीलाई बाइसेक्ट गर्दा कति हुन्छ, 80 divided by 2 will be 40 degree. अब हामीलाई दिएको एङ्गललाई कसरी बाइसेक्ट गर्ने त?
प्रश्न नम्बर 4 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, कम्पासको प्रयोग गरी दिएका कोणहरूको अर्धक खिच्नुहोस्। हामीलाई दिएको एङ्गल रहेको छ AOB। अब यो एङ्गलको हामीले अर्धक खिच्नुपर्ने रहेको छ और यो एङ्गललाई बाइसेक्ट गर्ने। सो बाइसेक्ट गर्नको लागि हामीलाई दिएको भर्टेक्स, यो हाम्रो भर्टेक्स ओ हो, यहाँबाट हामीले एउटा आर्क खिच्ने। सो आर्क खिचिसकेपछि यी दुईटा पोइन्टलाई मानौँ यो पोइन्ट एम र यो पोइन्ट एन रहेको छ। सो यो एङ्गललाई बाइसेक्ट गर्नको लागि हामीले दिएको आर्क, अघि दिएको आर्कबाट एमबाट माथि आर्क लिने, त्यसै गरी एनबाट हामीले आर्क लिने। यो टच भएको पोइन्टलाई भर्टेक्ससँग हुने गरी एउटा straight line or dotted line खिच्ने। सो यही लाइन रहेको छ यो दिएको एङ्गल AOB को बाइसेक्टर। भनेपछि यो एङ्गलको भ्यालु जति हुन्छ त्यति नै यो एङ्गलको पनि भ्यालु त्यति नै हुन्छ। बाइसेक्टरको अर्थ दिएको एङ्गललाई 2 इक्वल पार्ट्समा डिभाइड गर्नु। भनेपछि यो एङ्गलको भ्यालु जति हुन्छ त्यति नै यो माथिको एङ्गलको भ्यालु पनि त्यति नै हुनेछ। त्यसको लागि हामीले के गर्नुपर्छ, पहिला एमबाट एउटा आर्क लिने, त्यसै गरी एनबाट एउटा आर्क लिने र यहाँ पोइन्ट अफ इन्टरसेक्सन टच भएको पोइन्टबाट हामीले भर्टेक्स ओबाट एउटा स्ट्रेट लाइन बनाउनु पर्ने रहेको छ। यसलाई थप क्लियर हुनुको लागि हामी अर्को उदाहरणतर्फ जाउँ है त। दोस्रो उदाहरण अन्तर्गत हामीलाई दिएको एङ्गल छ PQR। अब एङ्गल PQR लाई हामीले बाइसेक्ट गर्नको लागि कसरी गर्ने? Let's repeat the same process. Vertex ओबाट हामीले एउटा आर्क लिने। So we'll take a arc. मानौ यसलाई ए र यसलाई के माने बी। सो आर्क लिइसकेपछि अब हामीले एबाट माथि एउटा आर्क लिनुपर्छ, त्यसै गरी बीबाट हामीले अर्को आर्क लिनुपर्छ। सो टच भएन भने हामी फेरि एबाट अर्को आर्क लिन सक्छौँ।
सो यो टच भइसक्यो। टच भएको पोइन्ट, इन्टरसेक्टिङ पोइन्ट नै के हो त? यो एङ्गल PQR को बाइसेक्टर हो। इन्टरसेक्टिङ पोइन्टबाट टच हुने गरी हामीले एउटा स्ट्रेट लाइन बनाउनुपर्छ। सो स्ट्रेट लाइन बनाइसक्यौँ भने यो एङ्गल मानौँ, यसलाई मैले माने एस भनेपछि PQS को भ्यालु जति हुन्छ त्यति नै SQR को भ्यालु हुन्छ। यही प्रोसेस प्रयोग गरेर कम्पासको प्रयोग गरी दिएका कोणहरूको अर्धक खिच्न सकिन्छ।
अब लाग्छौँ हामी प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, कम्पासको प्रयोग गरी दिएका कोणहरूको रचना गर्नुहोस्। अब लाग्छौँ हामी कोणहरूको रचना गर्नतर्फ। अब लाग्छौँ हामी 60 डिग्रीको कम्पासको प्रयोग गरी रचना गर्नतर्फ।
सो कम्पासको प्रयोग गरी 60 डिग्री कसरी कन्स्ट्रक्ट गर्ने त? First of all let's draw straight line. एउटा स्ट्रेट लाइन बनाउने। मानौ यो लाइन रहेको छ ए र बी। हामी ए तर्फबाट नि एङ्गल बनाउन सक्छौँ, बी तर्फबाट नि बनाउन सक्छौँ। एलाई नि भर्टेक्स बनाउन सकिन्छ, बीलाई नि भर्टेक्स बनाउन सकिन्छ। हामी चाहिँ एङ्गल एलाई भर्टेक्स मानेर 60 डिग्री बनाउँछौँ। सो एङ्गल एबाट हामी एउटा सेमी सर्कल बनाउँछौँ। So this is our semi circle. अब जति आर्क प्रयोग गऱ्यौँ त्यही आर्कले यो point, so this is our 0 degree, यहाँबाट एउटा आर्क हामीले सेमी सर्कलमा लिनुपर्छ। यो सेमी सर्कलमा जुन आर्क लियौँ, अब यहाँबाट हामीले एउटा सिधा लाइन बनाउने। एबाट र यो इन्टरसेक्ट भएको पोइन्टबाट हामीले एउटा सिधा लाइन बनाउनुपर्छ। सो यस बनाइएको सिधा लाइनले मानौ यसलाई हामीले सी मान्यौँ भने now angle BAC यो हाम्रो कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ। सर्वप्रथम स्ट्रेट लाइन बनाउने, पोइन्ट एमा निडल राखेर सेमी सर्कल बनाउने, अनि यो 0 डिग्री यहाँबाट चाहिँ एउटा आर्क लिएपछि यो कति हुन्छ? 60 डिग्री हुन्छ। यही प्रोसेस प्रयोग गरेर हामी 60 डिग्री बनाउन सक्छौँ। अब हामी लाग्छौँ 120 डिग्री बनाउन। सो 120 डिग्री बनाउन पनि अघिको 60 डिग्रीको प्रोसेस रिपिट गर्ने, स्ट्रेट लाइन बनाउने। मानौ this is AB. अब पोइन्ट एमा निडल राखेर सेमी सर्कल बनाउने। अघि हामीले यो पोइन्टबाट एउटा आर्क लिएपछि कति डिग्री भएको थियो? This was our 60 degree भने पनि अब यहाँबाट टच भएको पोइन्टबाट फेरि अर्को आर्क बनाउने, which will be our 60 degree. So point एबाट यो लाइन टच हुने गरी एउटा स्ट्रेट लाइन बनाउनु पर्छ and this will be your 120 degree. यसलाई म फेरि रिपिट गर्छु। First of all straight line बनाउने, त्यसपछि पोइन्ट एमा कम्पास राखेर सेमी सर्कल बनाउने, यहाँबाट एउटा आर्क लिएपछि 60 डिग्री, अझै एउटा आर्क लिएपछि 120 डिग्री बन्दछ। अब 90 डिग्री बनाउनको लागि पनि हामीले अघिको जस्तै सेम प्रोसेस रिपिट गर्ने, ड्र स्ट्रेट लाइन, मानौ यो एबी। अब एमा हामीले निडल राखेर सेमी सर्कल बनाउने। सेमी सर्कल बनाइसकेपछि यहाँबाट एउटा आर्क लियौँ भने 60 डिग्री हामीले अघि नै सल्भ गरिसक्यौँ। यहाँबाट अर्को आर्क लियौँ भने 120 डिग्री जुन हामीले अघि सल्भ गऱ्यौँ। अब 90 डिग्री बनाउनको लागि 60बाट एउटा आर्क माथि लिने, त्यसै गरी 120बाट अर्को आर्क माथि लिने, एउटा पोइन्टमा आएर टच हुन्छ। यो टचिङ पोइन्टलाई एबाट हामीले एउटा स्ट्रेट लाइन बनाउनुपर्छ। भर्टेक्स एबाट हामीले एउटा स्ट्रेट लाइन बनायो भने this will be our 90 degree. So हाम्रो angle BAC equals to 90 degree हुन्छ। यसका लागि हामीले के गर्यौँ? भर्टेक्स एमा हामीले सेमी सर्कल बनायौँ, त्यसपछि यहाँबाट एउटा आर्क लिएपछि 60 डिग्री, अर्को आर्क लिएपछि 120 डिग्री, 60 डिग्री र 120 डिग्रीको आर्क लिइसकेपछि 60बाट एउटा आर्क माथि लिने, त्यसै गरी 120बाट एउटा आर्क माथि लिने र टच भएको पोइन्टसँग हामीले स्ट्रेट लाइन बनायो भने this will be our 90 degree. अब लाग्छौँ हामी 30 डिग्री बनाउनतर्फ। सो 30 डिग्री बनाउनको लागि हामीले के गर्नुपर्छ? 30 डिग्री बनाउनको लागि 60 डिग्रीलाई बाइसेक्ट गर्नुपर्छ। बाइसेक्टको अर्थ 60लाई हाफ बनायो भने हाम्रो कति हुन्छ? 30 degree. So will follow this process. So सर्वप्रथम के गर्ने? लाइन हामीले एबी बनायौँ अनि 60 बनाउनको लागि हामीले के गर्ने? एबाट सेमी सर्कल बनाउने, त्यसपछि हामीले यहाँबाट एउटा आर्क लियो भने कति डिग्री हुन्छ?
60 degree. अब हामीले 60 डिग्री बनाउने होइन, 60 डिग्रीको हाफ बनाउने। सो बाइसेक्ट गर्नको लागि जहिले पनि एउटा आर्क कहाँबाट लिनुपर्छ? 0 डिग्री। सो हामीले एउटा आर्क लियौँ। अब हामीले कसलाई बाइसेक्ट गर्ने? 60 डिग्रीलाई बाइसेक्ट गर्ने, किनकि 60 डिग्रीले बाइसेक्ट गरेपछि कति हुन्छ? 60 को half 30। That's why we took one arc from 0। अनि अर्को आर्क कहाँबाट लिने त? 60बाट। 60 र 0बाट हामीले आर्क लिएपछि हामीले बनेको एङ्गल कति हुन्छ त? 60 को half, it will be 30 degree. So now this given angle is 30 degree. यही प्रोसेसले हामी 30 डिग्री बनाउन सक्छौँ। अब 45 डिग्री कसरी बनाउने त? Let's see. अब लाग्छ है 45 डिग्री बनाउनुतर्फ। 45 डिग्री बनाउनको लागि हामीले अब 90 डिग्रीलाई बाइसेक्ट गर्नुपर्छ। किन? Because 90 को हाफ भनेको कति हो? 45। So in order to make 45 हामी पहिला 90 डिग्री बनाउनुपर्छ। 90 डिग्री हामीले योभन्दा अघिल्लो प्रश्नमा गरिसकेका छौँ। के गर्छौँ त हामी? एबाट सेमी सर्कल बनाउने। सो एउटा आर्क लियो भने this will be our 60 degree, अर्को आर्क लियो भने it will be our 120 degree. 60बाट एउटा आर्क माथि, 120बाट एउटा आर्क माथि। So this is our 90 degree. तर हामीले प्रश्नमा 90 डिग्री बनाउनु भनेको छैन, हामीले 45 डिग्री बनाउनु पर्छ। सो 45 को लागि हामीलाई 90 चाहिन्छ। किन 90 चाहिन्छ? Because हामीले 90लाई बाइसेक्ट गर्नुपर्छ, हाफ गर्नुपर्छ। That's why हामी 90 डिग्री बनाउने गरी एउटा सिधा सर्ट लाइन बनाउने। यो चाहिँ हाम्रो 90 डिग्री भयो। अब हामीले के गर्नुपर्छ? 90लाई बाइसेक्ट। सो बाइसेक्ट गर्नको लागि फर्स्ट हामीले कहाँबाट आर्क लिनुपर्छ? 0बाट। So will be taking arc from 0 degree. त्यसपछि हामी 90लाई बाइसेक्ट गर्ने। So will take one arc from 90 degree. यहाँ इन्टरसेक्ट भयो। यो इन्टरसेक्ट भएको ठाउँबाट एबाट एउटा लाइन बनाउने।
आजको कक्षामा हामी कन्स्ट्रक्सन अन्तर्गत विभिन्न एक्सर्साइजहरू सल्भ गर्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ, कम्पासको प्रयोग गरी दिएका कोणहरूको रचना गर्नुहोस्। हामीले भर्खरै यी एक्सर्साइजहरू सल्भ गरिसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले कम्पासको प्रयोग गरी आफ्नो कापीमा दिएका एङ्गल्सहरूको रचना गर्नुपर्ने रहेको छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।